अहिले हामी यस्तो नाजुक भएको घरमा आएका छौँ। हेर्नुहोस् त, प्रताप दाजु 37 वर्षको हुनुहुन्छ। उहाँ मुटुको बिरामी भइसकेपछि यसरी अक्सिजन लगाएर दिन रात तडपिएर बाँच्नु भएको छ। हेर्नुहोस् त, धेरै गाह्रो छ। प्रताप दाजुको यी छोराछोरी हुनुहुन्छ भने यी आमा हुनुहुन्छ। हेर्नुहोस् त, धेरै गाह्रो भएको छ आज। हेर्नुहोस् त, साथ दिने श्रीमतीले यी साना साना नानी बाबुलाई र आफू बिरामी भइसकेपछि अर्को विवाह गरेर अर्थात् पहिलो जानुभयो। धेरै बिजोग बनेको छ। उहाँ 3 वर्ष अगाडि फोक्सोको बिरामी हुनुहुन्छ। जब फोक्सोमा समस्या आएपछि अहिलेसम्म यसको अक्सिजन, हेर्नुहोस् त, अक्सिजनको सहायताले यसरी उहाँलाई बचाउनु परेको छ। उहाँलाई एकदम गाह्रो भएको छ दिन रात कटाउन। अनि अर्को भने छोराछोरीको यो अवस्था देखेर, आमाको अवस्था देखेर भने झनै अर्को समस्या थपेको छ। नानी बाबुको आमा भने अर्को बिहे गरेर जानुभयो। जब प्रताप दाजु बिरामी हुनुभयो, बिरामी भइसकेपछि यो अवस्था देखेपछि अनि नानी बाबुको आमा विवाह गरेर जानु, अर्थात् प्रताप दाजुको श्रीमती अर्को बिहे गरेर जानु भनेको कति कठिन अवस्था छ। हेर्नुहोस् त प्लिज, अहिले यो घरमा धेरै नाजुक भएको छ। कमाउने भन्ने कोही पनि छैनन्। प्रताप दाजु त्यतिखेर गाडी चलाउनुहुन्थ्यो आफू निरोगी हुँदाखेरि। जब बिरामी भइसकेपछि, थला परिसकेपछि अहिले घरमा खानालाई रासन पानी छैन, धेरै गाह्रो भएको छ। नानी बाबुहरू पनि सरकारी स्कुलमा जाने, कहिले जाने, कहिले स्कुलमा जाने, कहिले नजाने, किनकि कहिले भोकै सुत्ने अवस्था पनि छ। यति बिजोग छ, यति बिजोग छ। एउटै कोठामा खाना खानुहुन्छ, एउटै कोठामा सुत्नुहुन्छ, हरेक बिजोग छ। यहीँ बिरामी बस्ने बच्चा बच्चीको अवस्था यति धेरै नाजुक, हेर्नुहोस् त, धेरै गाह्रो बनिदिएको छ। हामीले अघिल्लो भिडियोमा पनि राखिसकेको छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। प्रताप दाजुलाई बचाउन सक्यो भने हामीले यी नानी बाबुको भविष्य बन्नेछ, आमाको पनि हेरचाह हुनेछ। हेर्नुहोस् त, आज छोराले पाल्ला, बुहारीले पाल्ला भन्ने ठाउँमा छोरा बिरामी हुनु अनि बुहारी पहिलो जानु, अनि अर्कोतिर छोराको हेरचाह गर्ने कि यी नाति नतिनाको हेरचाह गर्ने कि आमालाई धौ धौ बनेको छ। आमा पनि मुटुको समस्या हुन्छ, दमको बिरामी हुनुहुन्छ, अनि आँखा पनि कम देख्नु हुँदो रहेछ। धेरै बिजोग बनिदिएको छ। प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर माया गरिदिनु होला। हामीले प्रताप दाजुको नम्बर राख्नेछु र प्रताप दाजुको अकाउन्ट नम्बर अथवा खाता नम्बर पनि राखेर तपाईँलाई सेयर गर्नेछु। तपाईँले यदि नानी बाबुको लागि भविष्य चाहनुहुन्छ, प्रताप दाजुलाई बचाउन चाहनुहुन्छ, आमाको दुःखलाई कहानी र आमाको सहारा छोरा चाहनुहुन्छ भने हामी लागेर प्रताप दाजुलाई बचाउनुपर्छ। हाम्रो अभियान छ।